त्यो अहिले आरोपित छोरा चाहिँ कहाँ हुनुहुन्छ?
उहाँलाई त्यो अहिले सोधखोजको लागि
सोधखोजको लागि लग्नु भएको छ इलाका होइन। जति पनि अब यो डिएनएको लागि टेस्ट गर्न लगेछ, यदि हो रहेछ भने चाहिँ फाँसी दिने लागि म चाहिँ त्यही भन्छु।
हजुरले केही भनिदिनु, हजुरले
हो नै रहेछ भने चाहिँ।
भावुक पनि देखियो होइन।
यो लास्ट दिन मङ्गलबारको दिन पनि बिहान पनि दिउँसो।
हामी चाहिँ मैले अजीको टाइम गर्दाखेरि पर्खेको पर्खे। तिमीहरू आयो? तिमीहरू आयो? हँ?
चाहियो हामीलाई कसरी चाहियो? कति चाहियो?
दर्शकवृन्द, जो जगमाया श्रेष्ठ हराएकी महिला हुनुहुन्थ्यो, उहाँहरूले खोजी कार्य पाउँ भनेर यहाँनिर कान्छा छोराको, जुन आरोपित कान्छा छोराको परिवारसँग उहाँहरूले खोजी कार्य गर्नको लागि उहाँहरूले माग गरिराख्नु भएको छ।
होइन बाबुआमा रिसिभी हुन्छ कि तर छोराछोरी पनि नपुग्ने तरिकाको भएपछि त्यस्तो भयो क्या यहाँनिर। न भाइ बहिनी बोल्छ, मेरो त भाइ बहिनी हो नि त।
बुहारी हो, कान्छी बुहारी, उहाँलाई चाहिँ सोध्नुपर्छ क्या भाइ, एकदम उनीहरूलाई थाहा छ क्या।
यता उता घरमा गर्नुभएको मलाई
कहाँ जानुहुन्छ रे? वरिपरि त घुम्नुहुन्छ नि।
तर गर्नु सक्दैन चाहिँ मकै मल लाउनु अनि छोरा बुहारीले कोर्छ त रोगी छस् भन्नुहुन्थ्यो त्यो दिन। अनि उता बिना नातिनी बुहारीकोमा पनि जानुहुन्थ्यो, यता उता हिँडिरहेको छ त्यो।
उहाँ जगमाया श्रेष्ठ
बेलुकासम्म गेहूँ बोल्दै हुन्थ्यो, त्यहाँदेखिको आमालाई
उहाँ जगमाया श्रेष्ठ हुनुहुन्थ्यो नि, उहाँ बिरामीहरू केही हुनुहुन्थ्यो?
अँ, केही बिमारी केही हुनुहुन्थेन। तगडा नि, कति तगडा यताउता हिँडिरहनुहुन्थ्यो, तगडा नि, त्यस्तो थला परेकै हुन्थेन।
स्वास्थ्य हुनुहुन्थ्यो।
हामीभन्दा तगडा तगडा हिँड्दा त कति छिटो छिटो हिँड्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो। अनि सबैलाई यसो यता यता गर्नुपर्छ, यसो गर्नुहुन्थ्यो। अनि अब आमा आज बुधबारदेखि नै आमा मङ्गलबारको रातिदेखि नै रहेन रहेछ। बुधबारदेखि राति नै दबाएछ। अनि अब
खोजी पनि भएन, एकैचोटि
थाहा भएन नि त, हामी पनि अब आफ्नो आफ्नो काममा, अनि अब घरमै हुनुहुन्छ होला भन्यो। अनि अब त्यो दिन रहेन रहेछ, बुधबारै रहेन रहेछ, मङ्गलबारको राति नै।
आमा सुन्नु न, यो घरमा चाहिँ को को बस्नुहुन्छ?
यहाँ कतिजना भने कान्छा, कान्छी, देउर, अनि समिल छोरा छोरी, अनि साइला आमासँग चाहिँ कतिजना, छजना होइन?
काका साइला अनि अझै।
हामी चाहिँ मैले अजीको टाइम गर्दाखेरि पर्खेको पर्खे। तिमीहरू आयो? तिमीहरू आयो? हँ?
चाहियो हामीलाई कसरी चाहियो? कति चाहियो?
अब आमा
दर्शकवृन्द, जो जगमाया श्रेष्ठ हराएकी महिला हुनुहुन्थ्यो, उहाँहरूले खोजी कार्य पाउँ भनेर यहाँनिर कान्छा छोराको, जुन आरोपित कान्छा छोराको परिवारसँग उहाँहरूले खोजी कार्य गर्नको लागि उहाँहरूले माग गरिराख्नु भएको छ।
होइन बाबुआमा रिसिभी हुन्छ कि तर छोराछोरी पनि नपुग्ने तरिकाको भएपछि त्यस्तो भयो क्या यहाँनिर। न भाइ बहिनी बोल्छ, मेरो त भाइ बहिनी हो नि त।
बुहारी हो, कान्छी बुहारी, उहाँलाई चाहिँ सोध्नुपर्छ क्या भाइ, एकदम उनीहरूलाई थाहा छ क्या।
वास्तवमा यो तपाईँहरू जुन अहिले आएको छ, यो कुरा चाहिँ बताइदिनुहोस् न हामीलाई।
हाम्रो अझै मङ्गलबारको रातिदेखि हराइराख्नु भएको छ, यही घरदेखि हराएको, यो कोठा
मामा खसेदेखि हल्ला भएर हामी
वास्तवमा
उहाँको घर चाहिँ यही हो?
यही घरदेखि हराएको।
ए, उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले, कहाँ हुनुहुन्छ?
यहाँ मेरो अजीको दाजु नमर्नु भएको भए नि अजीको अत्तो पत्तो हड्डीफुड्डी भेटिँदैन थियो होला सायद। अब अजा मरेर हाम्रो अजी, मेरो अजी यहाँ सबै ठ्याक्कै भेट भयो क्या। त्यो जुन अजा मर्नु र अजी एउटा चेली होइन, हाम्रो जुन अजी मर्ने दाजु,
त्यहाँ खोजिनी त भयो नि त, त्यहाँ आइराख्ने मान्छे किन नआयो?
हजुर, अलि यता आउने।
मेरो अजीको चाहिँ दाजु आफ्नै दाजु मर्नु भयो बिमार होइन। अब चेली एउटा हुनुहुन्थ्यो अजी मात्र। हामी पर्ख्यौँ पर्ख्यौँ जहिले पनि अब हिँड्नुहुन्थ्यो, वाक गर्न जानुहुन्थ्यो यसो होइन, घर पनि जानुहुन्थ्यो हाम्रो घर तल, बिहानै आउनुहुन्थ्यो। अब म पनि मलामी गएँ, अजीको दाजुको अझै पऱ्यो मेरो होइन। अनि गएँ, आउनुहुन्छ छैन खै अजी भन्नुहुन्छ, खै सासू खै भन्नुहुन्छ, हाम्रो मम्मीलाई सोध्नुहुन्छ छैन।
हामीले गर्ने जति फोन सबैतिर गरिसक्यौँ, फेसबुकमा
पर्खेको पर्खे बिहानदेखि पर्खेको है, दाजु मरिराख्नु भएको छ, लडाइरहेको छ, तर छैन। अनि अब खोलामा लगिसक्यौँ, त्यतिखेर पनि अजीको अत्तोपत्तो छैन छैन।
छैन।
एउटा चेली पर्खिरहेको छ है, अजा पुरा अब जलाउनको लागि तयारी भइरहेको छ, छैन। अब के कहाँ गएछ त भनेर यसरी त नहराउने मान्छे गए पनि आइहाल्नु नि, आइहाल्नु नि।
अरूहरू त गइराख्ने मान्छे
अब यहाँनिर लाटा काका हुनुहुन्छ नि त, मेरो काका, आफ्नै काका, उहाँको चिन्ता लागेन भने आइहाल्नु नि। अब तल घर जाँदा हाम्रोमा भोकले मऱ्यो होला भनेर आइहाल्नुहुन्थ्यो। तर अब कस्तो संजोग पऱ्यो भने ठ्याक्क अजीको दाजु मरेको कारणले चाहिँ हाम्रो अजीको चाहिँ अत्तोपत्तो भएन, खोजी हुन थालेपछि चाहिँ यसरी
खोजी भयो क्या। यो अझ खस्नु नै अजीको
त्यहाँ नजाँदा चाहिँ अझ खस्नु नै हाम्रो
आफ्नो मान्छे
हाम्रो अजीको खोजी हुनु
ठुलो भाग्य हो, अजीको खस्न पाइँदा हामीले।
हराउनुको कारण चाहिँ के हुनसक्छ?
के अरे मामा खसेर नै ठुलो चाहिँ
हराउनुको कारण चाहिँ के हुनसक्छ अझै?
हराउनुको कारण चाहिँ अब के,
यही घरको मान्छेले जान्छ,
यही घरमा
यही घरको मान्छेलाई चाहिँ सोधेर हामी आइसकेको छौँ होइन, अजीको घरमा आइसकेको छौँ। यहाँ बस्ने जति पनि यहाँनिर बस्नुहुन्छ काकी, नाति नतिना छ है, ठुल्ठुलो, हामीभन्दा ठुल्ठुलो छ बुझ्ने होइन, उहाँहरू झन् धेरै बुझ्ने मान्छे
पहिलादेखि भन्दिनँ, पहिलादेखि भन्दिनँ,
नाबालिका छैनन्, बालिकै हो सबै, के नाबालिका होइन कोही पनि।
हुनुहुन्छ, नाबालिका होइन, धेरै बुझ्ने मान्छेहरू हो।
पहिलादेखि भन्दिनँ, पहिलादेखि
यदि बाउले त्यस्तो गर्दैछ, यति भएन, सम्झाउन सकिन्छ नि आफ्नो बाउलाई, सकिँदैन?
आफ्नो बाउ आमालाई किन सकिँदैन?
आफ्नो अजीको माया हुँदैन, खोजी हुँदैन।
अनि गाड्छु मार्छु म जेलमा बस्छु।
अनि त्यो अहिले आरोपित छोरा चाहिँ कहाँ हुनुहुन्छ अङ्कल?
उहाँलाई त्यो अहिले सोधखोजको लागि इलाकामा लगेको
उहाँ सोधखोजको लागि लग्नु भएको छ इलाका होइन। जति पनि अब यो डिएनएको लागि टेस्ट गर्न लगेछ, यदि हो रहेछ भने चाहिँ फाँसी दिने लागि म चाहिँ त्यही भन्छु।
हजुरले केही भनिदिनु, हजुर एकदमै भावुक पनि देखियो होइन।
हो नै रहेछ भने चाहिँ
होइन। यो लास्ट दिन मङ्गलबारको दिन पनि बिहान पनि दिउँसो पनि बेलुका पनि हाम्रोमा हुन्थ्यो क्या 4 बजीसम्म। त्यहाँदेखि गएर मैले हजुरलाई देखेको छु।
हजुर, भनेपछि हजुरको चाहिँ अजी हो।
अजी, आफ्नै अजी, उहाँ चाहिँ जेठा छोराको कान्छी बुहारी हो है। म चाहिँ माइला छोराको चाहिँ नातिनी हो, कान्छी नातिनी।
जस्तो बहिनी हुन्छ नि, अब हराउनुको एउटा रिजन त हुन्छन् होइन, जस्तो के कारणले चाहिँ हराउनु भयो?
हजुर,
के लेनदेनको विषय थियो कि अब मार्नै पर्ने आफ्नै छोराले आफ्नै आमालाई मार्नै पर्ने कारण चाहिँ के हुनसक्छ?
लेनदेन चाहिँ यस्तो थियो, अब जग्गाको विषयमा भइरहेको थियो है। अगाडि सबै पास कान्छा छोरालाई नै गरिदिनु भएको थियो र अब आफूले पनि त राख्नुपर्छ भन्ने हुन्छ नि त होइन, आमाले राख्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा चाहिँ अब मैले पनि राख्नुपर्छ मेरो जिउनी भनेर चाहिँ त्यस कारण चाहिँ मुद्दा भइरहेको थियो। जित्नु पनि भएको थियो अजीले।
जितेर पनि फोन आएर यहाँ भोलि पास गर्ने, उहाँको नाममा भोलि पास गर्ने दिन थियो।
पास गर्ने दिन अगाडि चाहिँ आमा नै हराउनु भयो होइन?
आमा नै हराउनु भयो।
आमाले हराउनु भयो। अब जति पनि प्रश्नहरू चाहिँ यहाँबाट सोध्नु सक्नुहुन्छ होइन।
मंगलबारको राति नै आमा हराइसकेको रहेछ।
यहाँनिर मेन अब आँखाको सामुन्ने अजीलाई जहिले देखिरहने नाति नतिना हुनुहुन्छ, यहाँनिर बुहारी हुनुहुन्छ होइन, उहाँहरूलाई सोध्न सक्नुहुन्छ मजाले।
तपाईँहरूले सोद्धा चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
हजुर,
तपाईँहरूले सोद्धा चाहिँ के भन्नुहुन्छ?
उहाँहरू बोल्नु नै हुन्न, थाहा नै छैन भन्ने कुरा जस्तो गर्नुहुन्छ।
जस्तै नि आरोपित उहाँ शङ्काको घेरामा हुनुहुन्छ, उहाँको पछाडि पछिको क्रियाकलापहरू कस्तो थियो गाउँमा, छरछिमेकीमा हुन्छ नि उहाँको घरमा?
हजुर, अङ्कलले त पहिलादेखि नै मार्छु काट्छु भन्ने शब्द त निस्किरहन्थ्यो। अजीले सुनाउनुहुन्थ्यो तल गएर, मलाई यसो भन्छ, मार्छ काट्छ, जहिले पनि त्यसै भन्नुहुन्थ्यो। अब के, अब आफ्नो छोराले मार्छ काट्छ भनेर हामी पनि भन्थ्यौँ। तर अब हुन्छ पनि, हामीले अब हरेक मिडियातिर देखिरहेको छौँ, आफ्नै छोराले आफ्नै आमालाई काटेको, जलाएको, मारेको देखिरहेको छौँ।
अब आफ्नो छोरा बोकाएर खानपिन गरिरहने, गरिरहने, मेरो छोराले त्यसो गर्दैन भन्ने
तर आफ्नै ठाउँमा आइपुग्यो क्या, आफ्नै अजीको देख्नु पर्यो। अब हुन्छ, उहाँ सोध्नु।
ठिकै छ, हामी तल गएर कुराकानी गरौँ।
आमा हुनुपर्छ मेरो,
हामीले चाहिँ मामा उता खस्नु भएन, आमा अब मरि
निकाल्नुपर्छ। कि लास चाहियो कि नभए सास चाहियो, निकाल्नु परेको निकालेकै हुनु पर्यो।
कान्छाले बिहानै अनि उता आमा त कहाँ जानुभएको छ, ऊ मामा खस्नु भयो अरे भनौँ, अनि कहिले बोल्दैन थियो। अनि त्यहाँदेखि बिहिबारको दिन बिहिबारको दिन आमाको उहाँ मामा खस्नु भएछ। अनि आमा मर्निङ अनि कहाँ गएको छ, मर्निङ गएको छ होला, घरमा त छैन भन्नु कान्छा भयो।
पाप पनि त धर्म नष्ट हुन्छ।
अनि त्यहाँदेखि अब आउनुहुन्छ होला भन्दै बाटो हेरौँ, अनि आउनुहुन्छ र अनि अब आमालाई लिएर जानु पर्यो अटोमा भनेको आउनु भएन। अनि ला अब कहाँ मर्निङ उतैबाट सुनेर पो जानुभयो होला, मामा खस्नुभयो।
आफू पनि नराम्रो, सबै नराम्रो हुने त यो।
अब हामी अनि उहाँ जाँदा छैन, आमा खै लिएर आएको भन्नुहुन्छ।
नराम्रो।
अनि आमा त अघि आउनुभयो होला भनेर हामी त अनि घरमै हुनुहुन्थेन। अब अनि मर्निङ गएको छ भनेर भन्नुभयो कान्छाले। भन्यौँ के को आउँछ छैन, आउँछ छैन, 11 बजिसक्यो। अनि लास उठाएर अनि मामालाई बोक्रा खोलामा लग्यौँ। छैन आउनुहुन्छ होला खोलामा नि भनेर निकै बेर बाटेर मान्छे नै छैन रहेछ, के को आउनु। अनि त्यो बिहिबारकै दिन मात्रै, मङ्गलबारदेखि दिन हुनुहुन्थ्यो घरमै, दिनभरि घरमा यताउता घरमा गर्नुभएको मलाई।
कहाँ जानुहुन्छ रे? वरिपरि त घुम्नुहुन्छ नि, किन जानुहुन्छ टाढो?
अनि तँ त गर्नु सक्दैनस् है, मकै यसो मल लाउनु अनि छोरा बुहारीले कोर्छ त रोगी छस् भन्नुहुन्थ्यो त्यो दिन।
जानु सक्नुहुन्न अहिले, पहिला जस्तो गए पनि आइहाल्नुहुन्छ।
अनि उता बिना नातिनी बुहारीकोमा पनि जानुहुन्थ्यो, यताउता हिँडिरहेको छ।
उहाँ जगमाया श्रेष्ठ,
त्यो मङ्गलबारको बेलुकासम्म त्यो बोल्दै हुनुहुन्थ्यो। त्यहाँदेखिको आमालाई दबाएर त्यहाँ के
उहाँ जगमाया श्रेष्ठ हुनुहुन्थ्यो नि, उहाँ बिरामीहरू केही हुनुहुन्थ्यो?
को मेरो केही बिमारी चाहिँ हुनुहुन्थेन।
तगडा मान्छे
तगडा नि, कति तगडा यताउता हिँडिरहनुहुन्थ्यो, तगडा नि, त्यस्तो थला परेकै हुन्थेन।
स्वास्थ्य हुनुहुन्थ्यो है?
हामीभन्दा तगडा तगडा हिँड्दा त कति छिटो छिटो हिँड्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो। अनि सबैलाई यसो यता यता गर्नुपर्छ, यसो गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि अब आमा आज बुधबारदेखि नै आमा मङ्गलबारको रातिदेखि नै रहेन रहेछ।
बुधबारदेखि बोलेन, छैन भेट छैन अहिले।
बुधबारदेखि राति नै दबाएछ। अनि अब के
बुधबार खोजी पनि भएन, एकैचोटि बिहिबार मात्रै भएको।
थाहा भएन नि त, हामी पनि अब आफ्नो आफ्नो काममा, अनि अब घरमै हुनुहुन्छ होला भन्यो।
मान्छे अझ खस्नु रेडी भयो
अनि अब त्यो दिन रहेन रहेछ त, बुधबारै रहेन रहेछ, के अरे मङ्गलबारकै राति नै
मान्छे बुधबारै
आमा सुन्नु न, आमा सुन्नु न, यो घरमा चाहिँ को को बस्नुहुन्छ?
दबाए। यहाँ कतिजना भने कान्छा कान्छी देवर
5जना छ।
कान्छाको फ्यामिली छोराछोरी छ दुईजना, अनि एउटा काका साइला, अनि
अनि समिल छोरा छोरी अनि साइला आमासँग चाहिँ कतिजना, 6जना होइन,
काका पनि उतै हुनुहुन्छ।
अझै हुनुहुन्छ, त्यति नै त हो।
भनेपछि तपाईँहरूलाई चाहिँ यहाँनिर बस्नुहुन्छ बुढी आमा यहाँनिर घरमा होइन, सबै भनौँ आफ्नै परिवार फ्यामिलीभित्रै।
4। आफ्नै परिवार।
हजुर
अनि अब अहिले चाहिँ अकस्मात आमा हराउनु भयो।
आमा हराउनु
हजुर, हराउनु भयो,
अब हराउनु भयो, अहिलेसम्म तपाईँहरूले खोजी कार्य धेरै गर्नुभयो, तर
गरेको गरेकै छु।
खोजी भइरहेछ।
यही घरबाट हराउँदाखेरि चाहिँ खोजी कार्य भएन। के थियो?
यहाँबाट चाहिँ अब खोजीलाई चासो गरेन भनौँ न।
यहाँ घरको मान्छेले चाहिँ त्यो बुधबार हराएको अनि त्यो दिन रहेन रहेछ त, आमा खै यहाँ छ घरमा अझै छैन भनेर हामीलाई भनेन।
अहिले पनि देख्नुभएको होला उहाँको फ्यामिलीहरू माथि होइन, हामी जङ्गलतिर गयौँ खोज्यौँ, यहाँबाट चाहिँ किन चासो भएन त?
यिनीहरूको त अब
अब एउटै घरबाट मान्छे बेपत्ता भइरहेछ।
घरबाट चाहिँ चासो हुनुपर्ने, खोज्नुपर्ने हो कि
दबाइसकेको रहेछ। अब हामी त आफ्नो आफ्नो
यो घरको
होइन?
हुँदैन
फ्यामिलीको चाहिँ उनीहरूको चाहिँ अझै होइन कि हो?
उसको चाहिँ अधिकार हो कि होइन त खोज्नु?
जस्तै जेसुकै मुद्दा मामला झगडा भए पनि
जे भए पनि
यस्तो गरे पनि यस्तो गर्नु हुँदैन भनेर त्यो नाति नतेनाले
मान्छेको ज्यान हराइरहेछ भनेको खोजी गर्नु पर्यो नि त।
अहिले के छ, हराइराख्नु भएको हो कि के त्यस्तो अप्रिय घटना भइसकेको छ?
भन्नुपर्छ, गर्नुपर्छ।
घटना पनि त्यहाँ गराइएको छ। अब कसको घटना त्यो सबहरू
भेटिएछ। अब कसको घटना हो,
अब मान्छे अहिलेसम्म जिउँदो भए त आउनु होला नि त, त्यत्रो अहिलेसम्म छैन, पत्तै छैन।
भेला पारेर पुलिसले लगिसकेछ, 100% यकिन गर्न सकिँदैन अहिले,
अब अहिले त्यहाँ अब त्यो लास जलाएर त्यो सबै टायर सायर लगाएर त्यत्रो हड्डी सड्डी सबै त्यतै त्यो गरिरहेको रहेछ।
भनेपछि त्यो कसको लास हो भन्ने अझै बुझेको सकेको छैन।
अनुसन्धान भइरहेछ।
त्यो अरू कसैले ल्याएर त्यसरी जलाउँदैन त्यहाँनिर त्यो गुरुङको त।
अब यसको टाइम लाग्छ अरे, अब यसको प्रविधि तरिकाले।
अहिले जलाइरहेको अवस्थामा चाहिँ कस्तो देख्नु भएको रहेछ हजुरले?
हजुर, यो अहिलेको चाहिँ आज भेटिएको त्यो मासुको चोक्टै छ होइन, यो मेरुदण्डको भाग र यो पिउकेको भाग यसो हामीले हेर्दा
हजुर, हामीलाई शङ्का लागिरहेछ त्यो चाहिँ हाम्रो आफ्नै मान्छे हो भन्ने चाहिँ हजुरहरूलाई शङ्का लागिरहेछ।
हजुर हजुर लागिरहेछ।
अब त्यो कुरा पनि
कस्तो देखिएको छ अरे भन्नु?
जस्ताको तस्तै थियो रहेछ।
झऱ्यो, कुरा आमाले कस्तो लाउनु
त्यहाँ भिडियो सिडियो सबै खिचेको छ, तपाईँहरूले अब थाहा भइहाल्छ नि त्यो।
भनेपछि तपाईँहरूलाई चाहिँ शङ्का छ घर परिवारबाटै घटना भएको हो कि भन्ने छ।
अनि यस्तो घटनाहरू भइरहेछ अहिले हालसाल पनि, अब घर गाउँमा आफ्नै घरबाटै भइरहेछ घटनाहरू। जति अब सस्पेन्स तरिकाले भएको हुन्छ यस्तो घटना भनेको।
सबैलाई हरेक गरेको यताउता
अब बाहिर छरछिमेकले नथाहा पाउनु, पल्लो घर पल्लो घरले च्याचु
जस्ताको तस्तै सर्लकै थियो अरे, डढेको
त्यो त जल्दैन रहेछ नि त।
नगर्नु, अब मान्छे घरैबाट गायब हुनु भनेको त यो जादु त भएको होइन नि त।
आँखामा डढाएर त मान्छेले घर निक्लाउँछ भने होइन।
यो मान्छे हराइएको छ।
मान्छे आफ्नो दाइ मर्दा पनि मृतक जुठोमा पर्दा पनि मान्छे आइपुगेन भनेपछि यो कुरा डेन्जर गम्भीर तरिकाले षड्यन्त्र तरिकाले घटना गराइएको छ।
भयो होला। अझै रातिको 12 बजे उहाँ उहाँ गर्दै रुनु भएको हामी सबैले सुनेको पनि छु। त्यस्तोसम्म राति भएको छ। त्यो दिन चाहिँ होइन, आजभन्दा 10-12 दिन अगाडि
यसमा अरू पनि हुन सक्छ यहाँ।
तपाईँको चाहिने यो जुन त्यो जङ्गलमा अनियमित तरिकाले त्यहाँनिर लास जलाइएका छन् होइन, त्यो घाटभन्दा बाहिर
रातिको 12 नै बजेको थियो होला त्यतिखेर। त्यति बेलाको
हजुर,
पनि मन्दिरे टोल आएर त्यो झोप्टे
जहाँ त्यहाँनिर टायर पनि लान मिल्दैन थियो, त्यहाँ
त्यहाँ
ढकढकाउँदा
दाउराहरू पनि त्यहाँको
टायर पनि लान मिल्दैन,
खोल्नु भएन।
सुर्खेततिर लान मिल्दैन थियो।
मिल्दैन।
त्यो रातिको 2-3 बजीपछि लास जलाइरहेको अवस्था छन्।
नि त
हजुर
त्यसरी आउँदै गर्दा जुन आरोपित हुनुहुन्छ नि यहाँ कान्छा छोरा, उहाँको कान्छा छोरा, उहाँ चाहिँ मट्टीतेल सरी तपाईँको स्मेल आइरहेको थियो अरे, यो कुरा चाहिँ के हो?
हजुर। अब यो चाहिँ देख्नेहरूले चाहिँ यस्तो कुराहरू गरिरहेछ होइन। अब बोलचाल पनि भएको अरे। अब सम्बन्धित व्यक्ति अहिले नभएको कारणले अब यो कुरा चाहिँ अझ उहाँबाट चाहिँ स्पष्टीकरण गराउन चाहन्छु होइन।
यो रामलाई चाहिँ यहाँनिर चप्पल पनि बोकेर हातमा बोकेर हिँडेर सबै हिँड्नै पऱ्यो।
हाम्रो मिलनलाई सबै कुरो भनेको रहेछ क्या, मिलन छोरालाई, उसको दाजुलाई नि सबै कुरो भनिसक्यो।
के भनेको रहेछ, के कुरा
त्यो रामले चाहिँ एकचोटि चाहिँ हेर तिम्रो अझी यता के अरे तिम्रो अझी तिनै त्यस्तो गरेको छ, पुरा साइकल त्यो यता छाप्रा छैन दोकान हो, त्यहाँ छाप्रामा राखेर चाहिँ ओह्रालो पनि कुदेर तलतिर फेरि घारीमा लुकाएर अनि उँभो कुद्दै थियो अरे। अनि पुरा मट्टेलै मट्टेल गनाएर अनि के दन दन आगो बलिराखेको अनि कुदिराखेको। अनि को हो भन्दाखेरि ओइ हल्ला गर्छस् भनेर भन्यो अरे। भनेर चाहिँ अनि छोराले त्यसरी सुनाउँदै थियो। अनि छोरासँग अनि छोरा हाम्रो मिलनसँग पनि भनेको रहेछ क्या।
तपाईँको छोराले?
भन्दाखेरि मारेर म मारेर जेलमा बस्छु बस्छु, यसलाई मार्छु मार्छु भनेर भन्यो। त्यसो गर्नु हुँदैन काका, तिमीले भोलि ज्यानको तलमाथि भएछ भने राम्रो हुँदैन, त्यस्तो कुरा मारेर के पाउनुहुन्छ तपाईँले भनेर पनि भन्नुभएको रहेछ त्यहाँ। त्यस्तो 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 मिलनसँग पनि यसरी यसो यसो भनेर भन्दै थियो भनेर अहिले के मिलनले मजाले मिलन कता गयो?
म अदालतबाट त्यो के अरे जग्गा यहाँनिर हुने आइतबार
मिलन बोल्दै
अनि यहाँ अरू घर छिमेक पनि वरतिर परतिर यहाँको सम्बन्धित एरियामा होइन बोल्दा हुन्छ हिसाबले
आइतबार सोमबार मङ्गलबारै जग्गा। अब जग्गा ठुलो रहेछ नि त, अब त्यसलाई आमा ठुलो होइन, जग्गा ठुलो,
भोलि अरू आफूलाई पनि पर्छ
जग्गा ठुलो होला।
आफ्नो मामा जस्तो मान्छेलाई यस्तो
आमा बाउ नहुनाले आमा बाउ पाल्छ, अर्काको आमा बाउ त ल्याएर
अब हामीलाई
प्लास्टिकै।
बिहान होइन, त्यो अझ हराएको राति ठ्याक्कै मङ्गलबारको राति मैले 4 बजीसम्म अझ देखेँ त्यहाँ।
जुन दिन अझै हराउनु भयो त्यो दिन आगो लाग्यो।
त्यही दिन राति यहाँ आगो लागेको थियो, यत्रो ठुलो थियो, यो टोइलेटमा नागेर गएको थियो। मैले त्यो ला अङ्कल घर आगो लागेको कि भन्दा मनमा चिसो बसेर अब न जति नराम्रो भए पनि सहयोग त गर्नुपर्छ नि त होइन, छरछिमेकमा बसेपछि भनेर हेर्नलाई आएको भन्दा त्यहीँ घरैबाट हेरेको, तर कोही चिच्याउने कराउने केही भएको थिएन। अनि आगो लागेको भए त चिच्याइहाल्छ नि भनेर अनि मैले यहाँनिर आगो चाहिँ बलेको देखेको, मैले चाहिँ आएर हेरिनँ, मलाई शङ्का सपना केही त्यस्तो थिएन होइन। अब अझै त्यो दिन देखेको मैले सन्चै देखेको, हाम्रो घरमा भएको देखेको, तर यहाँ चाहिँ यत्रो ठुलो आगो, यत्रो ठुलो आगो बलेको देखेको, त्यति नै हो मैले देखेको चाहिँ। अनि लास्टसम्म चाहिँ हाम्रोमा हुनुहुन्थ्यो 4 बजीसम्म अझै, त्यहाँदेखि बिहानदेखि चाहिँ मैले देखिनँ, बुधबारदेखि अझ पनि देखिनँ। अनि यहाँ आगो लागेको थियो, यहीँ हो।
के
12 बजी रातितिर।
भेटेन?
कहिले भएको थियो भन्दा त्यो नै फिक्स भएन हौ। कति गते भएको थियो?
त्यो भनिदिनु।
के बोल्न यहाँ आएर?
रातिको 12 बजेको आसपासै होला।
हजुर,
अझै अब एकैचोटि रुँदै अब त्यो के के दरा छुटाइदियो यताउति भन्दै रुँदै गर्नुभयो होइन। त्यो चाहिँ हामी चाहिँ त्यहाँ हाम्रो उयो हो नि त घर, म बुहारी हो, नातिनी बुहारी।
के भन्दै रुँदै हुनुहुन्थ्यो अरे? हजुर, ए हजुर हजुर
अनि त्यसो भन्दै रुँदै गर्नुभयो होइन।
हजुर
अनि आएर म त आइनँ, मेरो सासु अघि त्यहाँ हुनुहुन्छ नि, सासु आएर यो घोप्टे छ त्यो ढोका भनौँ न, त्यो ढोकामा ढकढकाउँदा ढकढकाउँदा गर्नुभयो, अजीले खोल्नु भएन।
हजुर।
अनि त्यत्तिकै हामी पनि सुत्यौँ। अनि भोलिपल्ट आएर अनि मैले त्यहाँ आउनुहुन्छ नि हाम्रोमा आइराख्नुहुन्छ, अनि सोधेँ पुस 26 गतेको कुरो हो, त्यसकै बेलुकाको हो, 26 गते
26 गते, पुस 26 गते राति।
12 बजी रातितिर।
12 बजे रातितिर। अब रातिको टाइममा अब घडी पनि त्यति हेरिँदैन, तर आसपास त्यस्तै भएको थियो।
त्योभन्दा अगाडि त कहिले रुनुहुन्थ्यो होला आमा?
त्यति त्योभन्दा अब यहाँ चाहिँ अब यस्तो डिस्कसहरू फाइटहरू अब भनाभरि भइराख्ने, आमा छोरा अब आमासँग बुहारी मुखमुखै लाग्ने। अब हामीले सुन्दा पनि त्यो अब कान थुनेर हिँड्ने अवस्था आउँछ नि त, त्यस्तो शब्द युज गर्ने क्या त्यो तल्लो स्तरकै छोरा बुहारी
छोराले आफ्नो आमालाई।
नाति नातिनाले पनि
त्यस्तोसम्म।
अब अस्ति नै यो मुद्दा हाल्दा सुरुमा हाल्दा पनि यिनीहरूले गुन्डा लगाएको हो सुरुमा। यो अजीको अब तारिक धाइराख्नुपर्छ होइन, उता विराटनगर गएर त्यतिखेर सुरुमा सुरु हुँदाखेरिदेखिको यिनीहरूले अजीलाई चाहिँ मार्नु चाहिँ खोजी नै राखेको थियो। कतिचोटि अब यता भर्याङदेखि झारेर ओरेर त्यस्तो अब त्यस्तोरी पनि मार्नु खोजेको होइन।
ए त्यसरी पनि मार्न खोजेको। वास्तवमा यो गर्न चाहिँ छोरा बुहारीले के कारणले होला, थोरै बताइदिनुहोस्।
यो चाहिँ अब जहाँसम्म लाग्छ सम्पत्तिकै कारणले होला जस्तो। अब अजीले यता केस जित्नुभयो ठिक्क, त्यो जग्गा अब अजीको नाममा 5 कट्ठा पास हुने भयो त्यतिखेरै। अनि अब अजी ठिक्क त्यतिखेरै हराउनु भयो। अब अजी हराएपछि त त्यो त त्यत्तिकै टुङ्गिन्छ नि त जग्गा, अब अजीको नाममा पनि दिनु पर्दैन। अनि त्यो भएर चाहिँ त्यसकै लागि चाहिँ अजीलाई घरकै मान्छेले केही गर्यो कि भन्ने हामीलाई चाहिँ आशंका लागेको।
जुन माथि जङ्गलमा एउटा शव चाहिँ होइन, अब त्यस्तो अवस्थामा जुन एउटा डढाइएको अवस्थामा भेटियो होइन, त्यो शव चाहिँ यो मान्छेको हो भनेर यकिन भएको छैन हो।
त्यो चाहिँ भएको छैन। तर अब त्यहाँ चुराहरू पनि भेट्यो होइन, त्यो चाहिँ चुरा चाहिँ अजीकै लगाएको त्यस्तै कलरकै लगाउनु हुन्छ अजीको चुरा चाहिँ।
तपाईँहरूलाई शङ्का चाहिँ लागिरहेको
हामीलाई शङ्का चाहिँ लागेको। फेरि त्यही दिनको अब बिहानको राति अब गाउँलेले भन्छ अङ्कललाई जङ्गलमा भेट्नु, अनि त्यो
अङ्कललाई चाहिँ कस्तो अवस्थामा भेट्नुभयो?
अङ्कललाई चाहिँ अब कस्तो अवस्थामा भन्नु, सबै मट्टीतेल बनाएको थियो अरे होइन। अब उनीहरूले भनेको अङ्कल भनेको यहाँ अजीको छोरा, हजुर जुन
अङ्कल भनेको छोरा?
त्यही आरोपी।
हराउनु भएको व्यक्ति हुनुहुन्छ उहाँको छोरा, कान्छा छोरा।
कस्तो अवस्थामा त्यो जङ्गलमा चाहिँ देखेको रहेछ?
अब चप्ली पनि यसरी बोकेको अरे हातमा।